हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईँहरू सबैलाई मेरो यस सेसनमा। आजको यो सेसनमा चाहिँ हामी खाद्य सम्प्रभुता तथा खाद्य अधिकार ऐन 2075 को बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो सेसनमा हामीले के कुरा गरेका थियौँ? पक्कै पनि हामीले चाहिँ खाद्य सम्प्रभुता र खाद्य अधिकारको बारेमा कुराकानी गरेका थियौँ। यिन दुईवटा अलग अलग विषयवस्तु हुन् र कस्तो तरिकाले अलग छन्, यिनीहरूको आवश्यकता के छ, यिनको परिचय कस्तो छ, यिनको महत्त्व कस्तो तरिकाको छ, यिनको उद्देश्य के हो लगायतका वृहत विषयमा हामीले अघिल्लो सेसनमा कुराकानी गरिसकेका छौँ। सो आजको सेसनमा हाम्रो के छ, खाद्य सम्प्रभुता ऐन 2075 को बारेमा चाहिँ आजको यो सेसनमा हामीले कुरा गर्नुपर्नेछ। सो आजको सेसनमा चाहिँ म ढिलो नगरी तपाईँहरूलाई सुई सुर्ती आजको यो सेसन सक्छु र हाम्रो चाहिँ यो सेसन सकिसकेपछि बाँकी हाम्रा लगभग चारवटा जति सेसनहरू, जहाँसम्म मलाई लाग्छ चारवटा सेसन छन् र चारवटा सेसन हामी सकेर हामी चाहिँ फेरि यता जिकेमा फर्किन्छौँ या त हामी कतातिर जान्छौँ त्यो चाहिँ मलाई थाहा छैन। सो हाम्रो चाहिँ त्यही हिसाबले हामी अगाडि बढ्ने कोसिस हाम्रो रहनेछ। सो आजको लागि यति नै। आजको लागि अब हामी सेसनमा प्रवेश गर्न गइरहेका छौँ। सो म चाहिँ अलि झुकिएँ कि आजको लागि यति नै भनिदिइरहेको धन्नै होइन। सो खाद्य सम्प्रभुता ऐनको परिचय हामी सबैभन्दा पहिले गर्छौँ होइन। खाद्य सम्प्रभुता के हो त? खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 भनेर ऐन छ र यही ऐनको बारेमा हामीले कुराकानी गर्नुपर्नेछ आजको सेसनमा। सो ऐन कस्तो छ त? नागरिकको खाद्य सम्बन्धी अधिकारको संरक्षण गर्दै खाद्य सुरक्षा प्रदान गर्ने र खाद्य सम्प्रभुता कायम गर्ने उद्देश्यले बनेको कानुन भनेर हामी यो ऐनलाई भन्छौँ होइन। यो खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 हो, जुन चाहिँ 2075 6 महिना 2 गते प्रमाणीकरण भई लागू भएको थियो भनेर चाहिँ हामी याद गर्छौँ यो ऐनलाई होइन। अनि यस ऐनमा 8वटा परिच्छेद छन् र 47वटा चाहिँ दफाहरू रहेका छन् होइन। यो भयो ऐनको परिचय। अब हामी अगाडि बढ्छौँ। आजको यो सेसनमा हामी सुई सुईतिर जान्छौँ, किनभने हामीले एकदमै बृहत रूपमा अघिल्लो सेसनमा कुराकानी गरिसकेका छौँ। यदि तपाईँले कुनै पनि सेसनहरू छुटाउनु भएको छ भने तपाईँहरू गएर हेर्नुहोस् होइन, एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो तरिकाले मैले तपाईँलाई बुझाउने कोसिस गरिरहेको छु। सो नेपालमा खाद्य सम्प्रभुता ऐन 2075 का विशेषताहरू के के कस्ता छन् भनेर तपाईँलाई क्वेसनमा सोधिदिन सक्छ। सो यो ऐनको विशेषताको बारेमा अब हामी कुरा गर्छौँ। ऐनको विशेषताको बारेमा हामी कुरा गर्छौँ। सबैभन्दा पहिला नेपालको संविधान बमोजिम प्रदत्त नागरिकको खाद्य अनि खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न र त्यसको लागि उपयुक्त संयन्त्र निर्माण गर्न तथा खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्न बनेको ऐन भनेर चाहिँ हाम्रो केमा बनेको छ, यसको प्रस्तावनामा बनेको छ, जसमा 8वटा परिच्छेद र 47वटा दफाहरू रहेका छन्। अनि खाद्य सम्प्रभुताको परिभाषा गरेको साथै खाद्य सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्ति बारे व्यवस्था चाहिँ यसले गरिदिएको छ। अनि भोकमारीको रोकथाम र नियन्त्रण सम्बन्धी व्यवस्था, खाद्य असुरक्षाको जोखिममा रहेका लक्षित वर्गको पहिचान, परिवारको पहिचान सम्बन्धी व्यवस्था चाहिँ यसले गरेको छ। महिलाको नाममा खाद्य सहायता प्रमाणपत्र वितरण गर्ने चाहिँ यसको जोड दिएको छ। निःशुल्क तथा सहुलियत मूल्यमा खाद्य सहायता सम्बन्धी खाद्य सहायताहरू उपलब्ध गराउने यसको व्यवस्था गरिदिएको छ भने किसानको पहिचान र सम्मान सम्बन्धी व्यवस्था चाहिँ कस्तो हुने भनेर चाहिँ यसले भनिदिएको छ। यो ऐन एकदमै धेरै महत्त्वपूर्ण छ होइन, किनभने खाद्य सम्प्रभुताको त कुरा गर्दैछ नि यसले। अब हामी यसको संरचनाको बारेमा कुरा गर्छौँ। ऐनमा के कस्तो कुरा गरेको छ? सबैभन्दा पहिला त खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्ने यसको मुख्य उद्देश्य हो भनेर चाहिँ यसको प्रस्तावनामा उल्लेख गरिदिएको छ। अनि प्रारम्भिक भनेको अब परिच्छेद 1 को कुरा गर्दैछ। परिच्छेद 1 मा के छ? ऐन तुरन्त प्रारम्भ हुने विषयमा उल्लेख गर्दै ऐनका मुख्य मुख्य विषयवस्तुहरूलाई चाहिँ परिभाषित गरिदिएको छ परिच्छेद 1 मा। परिच्छेद 2 मा के भनेको छ त? खाद्य अधिकार तथा खाद्य असुरक्षाबाट संरक्षण सम्बन्धी व्यवस्था गर्दै प्रत्येक नागरिकलाई खाद्य अधिकार तथा खाद्य सुरक्षाको कुराहरू, खाद्य सुरक्षाको अधिकार हुने कुराहरू चाहिँ यसमा गरिदिएको छ। अनि परिच्छेद 3 मा कस्तो छ त? खाद्य सम्प्रभुताको अधिकारको संरक्षण र प्रवर्धन साथै कृषि पेसामा संरक्षण र किसानको जीवनस्तर प्रवर्धन सम्बन्धी व्यवस्था यसले गरिदिएको छ। परिच्छेद 4 मा के छ? खाद्य अधिकारको कार्यान्वयनका लागि राष्ट्रिय खाद्य योजना, खाद्य तथा पोषणयुक्त कार्यक्रम सञ्चालन सम्बन्धी व्यवस्था यसले गरिदिएको छ। अनि परिच्छेद 5 मा खाद्यको उपलब्धता, आपूर्ति तथा वितरण प्रणाली अन्तर्गतका खाद्यान्नको भण्डारण अनि के अरे सञ्चित, ढुवानी तथा वितरणसँग सम्बन्धित प्रबन्ध गरेको छ। अनि परिच्छेद 6 मा के छ? राष्ट्रिय खाद्य परिषद, प्रदेश खाद्य परिषद र स्थानीय खाद्य समन्वय समितिको गठन गरी खाद्य अधिकार सुरक्षा सम्प्रभुता सम्बन्धी अधिकारहरूको संरक्षण गर्ने यसले काम गरेको छ। परिच्छेद 7 मा चाहिँ कसुर र सजायसँग सम्बन्धित व्यवस्था, परिच्छेद 8 मा विविध व्यवस्थाहरू चाहिँ गरिदिएको छ। यो ऐनको संरचना यस्तो प्रकारको रहेको छ।
अनि यसको उद्देश्य के छ त? ऐनको उद्देश्य मैले तपाईँलाई बार बार भनिरहेको छु, कुनै पनि ऐनको उद्देश्य तपाईँहरू हेर्न जानुहुन्छ भने चाहिँ तपाईँहरू सबैभन्दा पहिले ऐनको प्रस्तावनामा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ ऐनको उद्देश्यको बारेमा बुझ्नको लागि। सो यो ऐनको उद्देश्य के छ त? सबैभन्दा पहिले त खाद्य तथा खाद्य सम्प्रभुताको सम्बन्धमा व्यवस्था गर्ने यसको मुख्य उद्देश्य रहेको छ। नागरिकको खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्ने यसको उद्देश्य रहेको छ। नागरिकको खाद्य सम्बन्धी मौलिक हकको कार्यान्वयनको लागि उपयुक्त संयन्त्रको निर्माण गर्ने यसको उद्देश्य रहेको छ है। कहाँ गयो? अनि उद्देश्य रहेको छ। अनि खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्ने यसको उद्देश्य रहेको छ। खाद्य असुरक्षाको अवस्थाबाट नागरिकलाई संरक्षण गर्ने यसको उद्देश्य रहेको छ। किसानको अधिकारको सम्मान गर्ने र किसानको जीवनस्तर प्रवर्धन गर्ने यसको उद्देश्य रहेको छ भने खाद्य उपलब्धता, आपूर्ति तथा वितरण प्रणालीलाई व्यवस्थित गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। अब हामी हेर्छौँ, अब यसको परिभाषाहरू हामी हेर्छौँ होइन। परिभाषा नट त्यति धेरै इम्पोर्टेन्ट छैन, not much important. So खाद्य के अरे आधारभूत खाद्य भनेर चाहिँ के भनिन्छ भनेर भनेको छ। नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा सूचनामा प्रकाशन गरी तोकिएको खाद्य पदार्थलाई आधारभूत खाद्य पदार्थ भनिन्छ भनेर भनेको छ यो हाम्रो परिच्छेद 1 मा। अनि किसान भनेर कसलाई चिनिन्छ? कृषिलाई मुख्य पेसा वा व्यवसाय बनाई त्यहीबाटै आफ्नो जीवन जीविकोपार्जन गर्ने नागरिकलाई हामी किसान भनेर चिन्छौँ। यस्तो नागरिक आश्रित परिवारका सदस्य भनेर भनेको छ। वर्षको 6 महिना वा सोभन्दा बढी कृषिमा आबद्ध श्रम गर्ने नागरिकहरूलाई भनेको छ। परम्परागत कृषि औजार निर्माण गर्ने नागरिक वा त्यस्तो नागरिक आश्रित परिवारका सदस्यलाई किसान भनिन्छ भनेर भनेको छ। अनि कृषि योग्य भूमि भनेको छ कृषिको लागि प्रयोग हुने भूमि, कृषिजन्य भूमि वा प्रचलित कानुन बमोजिम कृषिका उपयोगका लागि निर्धारण गरिएको भूमिलाई कृषि योग्य भूमि भनेर भनेको छ। खाद्य भनेको के भनेको छ? जैविक स्रोतबाट प्राप्त सांस्कृतिक रूपमा स्वीकार्य प्रशोधित के अरे अप्रशोधित वा के अरे अर्ध प्रशोधित वा प्रशोधित मानव उपभोग्य पदार्थलाई हामी खाद्य पदार्थ भन्छौँ होइन। अनि के छ त्यस्तो? अनि के छ खाद्य सम्प्रभुता, खाद्य उत्पादन, खाद्य सम्प्रभुताको परिभाषा गर्दा छ। खाद्य उत्पादन तथा वितरण प्रणालीमा किसानले उपभोग वा अभ्यास गर्न पाउने दिएका अधिकारलाई खाद्य अधिकार भनिन्छ भनेर भनेको छौँ होइन। खाद्य अधिकार अथवा खाद्य सम्प्रभुता भनिन्छ, जस्तो कि खाद्य सम्बन्धी नीति निर्माण गर्ने प्रक्रियामा सहभागी हुने अधिकारलाई खाद्य सम्प्रभुता, अनि खाद्य उत्पादन वा वितरण प्रणालीसँग आफ्नो व्यवसाय रोज्ने कुरा, अनि कृषि योग्य भूमि, श्रम, बिउ बियोजन प्रविधि, औजारहरू छनौट गर्ने कुरा, अनि के छ कृषि व्यवसायको विश्वव्यापीकरण वा विश्वव्यापीकरणबाट हुने प्रतिकूल प्रभावबाट मुक्त हुने चाहिँ यसको कुरा गर्दा छ। अनि खाद्य सुरक्षाको कुरा, सक्रिय र स्वस्थ मानव जीवनयापन गर्नका लागि आवश्यक हुने खाद्य प्रत्येक के अरे खाद्यमा प्रत्येक व्यक्तिको भौतिक तथा आर्थिक पहुँच भएको अवस्थालाई चाहिँ हामी खाद्य सुरक्षा भन्छौँ भनेर हाम्रो परिभाषित गरिदिएको छ। अब दफा 3 को कुरा गर्छौँ। परिच्छेद 2 को दफा 3 मा हामी के छ खाद्य अधिकार तथा खाद्य सुरक्षासँग सम्बन्धित कुराहरू गर्दैछ। खाद्य अधिकार र खाद्य असुरक्षाको संरक्षणको कुराहरू गर्दैछ। दफा 3 मा के भनेको छ? नागरिकको खाद्य सम्बन्धी अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि दिएका व्यवस्थाहरू गरिदिएको छ भनेर भनेको छ। सबैभन्दा पहिले के कुरा छ? प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी अधिकार तथा खाद्य सुरक्षाको अधिकार हुने, अनि उच्च अधिकारको सम्मान, संरक्षण र परिपूर्तिका लागि नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तहले पारस्परिक समन्वयमा आवश्यक गर्ने के अरे आवश्यक व्यवस्थाहरू मिलाउने कुरा गर्दैछ। अनि के छ उक्त सर्वमान्यतामा प्रतिकूल प्रभाव नपर्ने गरी प्रत्येक नागरिकलाई न्याय बमोजिम खाद्य सम्बन्धी अधिकार तथा खाद्य सुरक्षाको अधिकार रहनेछ भनेको छ। बिना भेदभाव पर्याप्त पोषणयुक्त र गुणस्तरीय खाद्यमा नियमित पहुँच, भोकबाट मुक्त हुने, अनि खाद्यको अभावमा जीवन जोखिममा रहने अवस्थाबाट मुक्त हुने, अनि भोकमारी वा खाद्य सुरक्षाको जोखिममा रहेका व्यक्तिले वा परिवारलाई खाद्यमा दिगो पहुँच तथा पोषण सहायता प्राप्त गर्ने, अनि सांस्कृतिक रूपमा स्वीकार्य खाद्य चाहिँ उपयोग गर्न पाउने चाहिँ यिनको अधिकार हुने रहेछ भनेर चाहिँ भनिदिएको छ। दफा 4 मा के भनेको छ त? दफा 4 मा भनेको छ भोकमारी रोकथाम तथा नियन्त्रणसँग सम्बन्धित व्यवस्था दफा 4 मा गरिदिएको छ। यसमा के भनेको छ? भोकमारी वा भोकमारीको जोखिममा रहेका व्यक्ति, परिवार, समुदाय र क्षेत्रको नियमित रूपमा पहिचान गर्ने र त्यसको अभिलेख राख्ने। अनि अर्को छ भोकमारी वा भोकमारीको जोखिम नियन्त्रणको लागि आवश्यक पर्ने खाद्यको सञ्चितको व्यवस्था गर्ने, अनि भोकमारी वा भोकमारीको जोखिम नियन्त्रणका लागि खाद्य वितरणको व्यवस्था गर्ने, भोकमारी रोकथाम तथा नियन्त्रणको लागि तत्कालीन आपतकालीन र दीर्घकालीन अवलम्बनहरू उपायको अवलम्बन गर्ने कुराहरू चाहिँ हाम्रो दफा 4 मा गरिदिएको छ। अनि दफा 5 को कुरा गर्दाखेरि चाहिँ के छ, खाद्य असुरक्षाको जोखिममा रहेका घर परिवारको पहिचानको व्यवस्थाहरू गरिदिएको छ हैन। यसमा के कस्तो व्यवस्था गरिदिएको छ भने स्थानीय तहले चाहिँ आफ्नो क्षेत्रभित्र रहेका गरिब, भौगोलिक विकटता, विपद तथा अन्य कुनै कारणले खाद्य असुरक्षाको जोखिममा रहेका लक्षित वर्गको घर परिवारलाई तोकिए बमोजिम पहिचान गरी त्यसको अभिलेख तोकिए ढाँचामा राख्नुपर्ने भनेर भनेको छ। अनि त्यो पछाडि के भनेको छ, सो लक्षित घर परिवार सम्बन्धी अभिलेख विवरण प्रदेश खाद्य परिषद एवं नेपाल सरकारको कृषि विषय हेर्ने मन्त्रालय समेत अभिलेख को लागि पठाउनु पर्ने भनेर भनेको छ। अभिलेख पठाउने कुरा गरिदियो। अनि अर्को के भनेको छ, कुनै पनि कारणले घर परिवारमा नपर्ने भएमा जुनसुकै अवस्थामा पनि स्थानीय तहले त्यो परिवारको विवरण अभिलेखबाट हटाउने भनेर भनेको छ हैन। गलत अभिलेख प्राप्त भएमा र त्यो लक्षित वर्गमा नपर्ने घर परिवारलाई चाहिँ हटाउन सक्ने व्यवस्था गरिदिएको छ। अनि प्राप्त अभिलेखको आधारमा प्रत्येक प्रदेशले आफ्नो प्रदेशभित्रका र नेपाल सरकारले कृषि मन्त्रालयले, नेपाल सरकारको कृषि मन्त्रालयले नेपालभरका खाद्य असुरक्षाको जोखिममा रहेका लक्षित वर्गलाई एकीकृत र अद्यावधिक अभिलेखहरू राख्नुपर्ने व्यवस्थाहरू गरिदिएको छ। अनि स्थानीय तहले चाहिँ अभिलेख अद्यावधिक गर्नुपर्ने र प्रत्येकको जानकारी खाद्य तथा खाद्य परिषद, प्रदेश खाद्य परिषद तथा नेपाल सरकारलाई दिनुपर्ने कुराहरू गरिदिएको छ। सो अभिलेख विद्युतीय माध्यमबाट पनि राख्न सकिने अनि लक्षित परिवारको पहिचानमा अन्य आधारहरू तथा प्रक्रियाहरू तोकेर चाहिँ काम गर्ने कुराहरू गरिदिएको छ। यो कुराहरू तपाईँले सर आफै हेर्नुपर्ने हो, तर मैले अब कन्टेन्ट चाहिँ कम्प्लिट गरिदिउँ भनेर हो होइन। अब दफा 6 मा कुरा के गरिदिएको छ, खाद्य सहायता के अरे खाद्य सहायता पत्रको कुरा गरिदिएको छ। अब स्थानीय तहले चाहिँ लक्षित वर्गलाई चाहिँ अपडेटेड विवरणको आधारमा चाहिँ के छ, तोकिएको बमोजिममा चाहिँ ढाँचामा परिचय पत्र चाहिँ दिनुपर्छ भनेको छ। अनि यसरी परिचय पत्र जारी गर्दा लक्षित परिवारमा 18 वर्ष उमेर पुगेको महिला सदस्य भए पनि त्यसको सदस्यतामध्ये ज्येष्ठ सदस्यको नाममा र 18 वर्ष उमेर पुरा भएको महिला सदस्य नभएमा परिवारको अन्य सदस्यमध्ये ज्येष्ठ सदस्यको नाममा तोकिए बमोजिम खाद्य सहायता पत्र जारी गर्न बाधा पर्ने छैन भनेको छ। महिलाको नाममा हुनुपर्ने, यदि महिला नभएको खण्डमा पुरुषलाई पनि हुनुपर्ने, तर 18 वर्ष पुरा हुने भनेको छ। 18 वर्ष पुरा नभएको सदस्य पुरा भएको सदस्य नभएको अवस्थामा पनि यस उपदफाले लेखिएको कुराले त्यस्तो परिवारको उमेर नपुगेको सदस्यको नाममा पनि खाद्य सहायता परिचय पत्र चाहिँ जारी गर्न सकिनेछ। यसरी अन्य सदस्यको नाममा परिचय पत्र जारी गर्दा भने महिला सदस्यको उमेर 18 वर्ष पुगेपछि त्यस्तो सदस्यको नाममा जारी गरिएको परिचय पत्र खारिज गरी महिला सदस्यको नाममा परिचय पत्र जारी गर्नुपर्ने कुरा चाहिँ गर्दैछ दफा 6 ले। दफा 7 ले भनेको छ निशुल्क र सशुल्क मूल्यमा खाद्य सहायता उपलब्ध गराउने कुराहरू गर्दैछ। के भनेको छ, खाद्य सहायता कसरी उपलब्ध गराउनु त? नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले लक्षित घर परिवारलाई सहुलियत मूल्य वा खास प्रकृतिका लक्षित घरलाई चाहिँ तोकिए बमोजिम निशुल्क खाद्य उपलब्ध गराउन सक्नेछ। अनि कुनै क्षेत्र वा कुनै स्थानीय तहमा कुनै किसिमको विपद उत्पन्न भई नेपाल सरकारले विपदग्रस्त क्षेत्र घोषणा गरेको अवस्थामा त्यस्तो अवस्था कायम भएको अवधिभर वा खाद्य सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको अवस्थामा त्यस्तो सङ्कट कायम भएको अवधिभर चाहिँ त्यस्तो क्षेत्रमा रहेका व्यक्ति परिवारलाई तोकिए बमोजिम निशुल्क वा सहुलियत मूल्यमा चाहिँ खाद्य सहायता उपलब्ध गराउन सकिनेछ। अनि के छ, नेपाल सरकार र प्रदेश सरकारले निशुल्क वा सहुलियत मूल्यमा खाद्य सहायता उपलब्ध गराउँदा स्थानीय तह मार्फत वितरण गर्ने व्यवस्था मिलाउनु पर्छ भनेर भनेको छ। अनि के छ, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले यस दफा बमोजिम प्रदान गर्ने सहुलियत खाद्य सहायता तोकिएको क्षेत्रमा व्यक्ति वा परिवारले तत्कालीन आवश्यक भौगोलिक अवस्था अनि खाद्य उपलब्ध र परम्परागत वा सांस्कृतिक रूपमा स्वीकार्य समेतको आधारमा त्यस्तो खाद्य सहायताको स्वरूप तथा परिमाणलाई समय समयमा पुनरावलोकन गर्न सकिने कुराहरू गरिदिएको छ। अब आपतकालीन भनेको कुराहरू यो गरिदिएको छ, त्यो तपाईँ आफै हेर्नुहोला। कहाँ गयो फेरि? उद्देश्य भयो, संरक्षणको कुराहरू भयो, व्यवस्था दफा 5 भयो, दफा 6 हेऱ्यौँ हामीले, दफा 7 हेऱ्यौँ। अब दफा 8 को कुराहरू छ। दफा 8 मा के भनेको छ? दफा 8 मा चाहिँ अब दुईवटा कुरा, दफा 8 मा चाहिँ एउटा कुरा तोकिदिएको छ, खाद्य पोषण तत्त्वको मापदण्ड तोक्ने भनेर भनेको छ। यो कुरा हामीलाई not important, तपाईँहरू आफै हेर्नुहोला। अनि आपतकालीन खाद्य वा पोषण सुरक्षा भन्ने कुरा छ, यो पनि त्यति धेरै इम्पोर्टेन्ट छैन, मैले यहाँ राखिदिएको छु नोटमा, आफै पढ्नुहोला। अनि दफा 9 मा के भनेको छ त? आपतकालीन खाद्य तथा पोषण सुरक्षासँग सम्बन्धित व्यवस्था गरिदिएको छ, जसमा चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पारस्परिक समन्वयमा खाद्य तथा पोषण सुरक्षामा कुनै पनि कारणले पर्न सक्ने प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न तथा आपतकालीन अवस्थामा यथाशीघ्र खाद्य उपलब्ध गराउने व्यवस्थाहरू गरिदिएको छ। आवश्यक पर्ने अवलम्बनहरूको कुरा गरिदिएको छ। अनि नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहले पारस्परिक समन्वयमा आफ्नो खाद्य भण्डार सुविधाको विस्तार तथा आधुनिकीकरण गरी जुनसुकै परिस्थितिमा पनि पोषणको आवश्यकता पुरा गर्न चाहिने खाद्य सञ्चित गर्नुपर्ने कुराहरू गरिदिएको छ। अनि के छ, आपतकालीन खाद्य तथा पोषण सहायता उपलब्ध गराउने कार्यको संयोजन तोकिएको निकायले गर्ने कुरा गरिदिएको छ। अनि नेपाल सरकारले आपतकालीन अवस्थामा खाद्य तथा पोषण सुरक्षालाई स्थितिलाई सुदृढीकरण गर्न आवश्यकता अनुसार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सक्ने व्यवस्था गरिदिएको छ। दफा 10 मा के भनेको छ, खाद्य सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने कुराहरू गरिदिएको छ। अब यसमा चाहिँ मुख्य गरी के भनेको छ, प्राकृतिक विपदाको कुरा गरिदिएको छ, जस्तो कि भूकम्प, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो, आगलागी, महामारी, भोकमारी जस्ता कारणले कुनै पनि क्षेत्रमा खाद्य सङ्कट उत्पन्न भएमा त्यस्तो क्षेत्रलाई निश्चित अवधिका लागि खाद्य सङ्कट क्षेत्र घोषणा गर्ने कुरा गरिएको छ र त्यो समयभरि आवश्यक पर्ने पोषण तथा सुरक्षाका कुराहरू चाहिँ सम्बन्धित अन्य सम्बन्धी व्यवस्था गरिदिएको छ र स्थानीय तहलाई प्राथमिकतामा दिने कुराहरू चाहिँ गरिदिएको छ दफा 10 मा। दफा 11 मा स्थानीय तहलाई स्थानीय खाद्यलाई प्राथमिकतामा दिने भनेको छ। यसले तोके बमोजिम खाद्य तथा पोषण प्रबन्ध गर्दा स्थानीय स्तरमा उत्पादन भएका परम्परागत खाद्यलाई प्राथमिकतामा दिई वितरण गर्ने कुराहरू गर्दछ। दफा 12 मा के भनेको छ, खाद्य सम्प्रभुता अधिकारको सम्मान, संरक्षण र पदपूर्तिको के अरे परिपूर्तिको व्यवस्था गरिदिएको छ। दफा 12 को कुरा हामीले यो अहिले हेरिसकेका छौँ हैन। सबैभन्दा पहिला प्रत्येक किसानले आफ्नो उत्पादनले पहिचान वा सम्मान पाउने कुराहरू गर्दछ, ब्रान्डिङको कुराहरू गरिदियो। अनि खाद्य तथा कृषि उत्पादन प्रणालीमा सहभागी हुने कुरा गर्दछ। अनि कृषि कार्यका लागि आवश्यक पर्ने साधन र स्रोतको पहुँचको कुरा गर्दछ। अनि स्थानीय बिउ बिजन, प्रविधि, औजार र कृषि प्रजातिको छनौट गर्ने कुराहरू गर्दछ। अनि परम्परागत तथा रैथाने खाद्यको संरक्षण गर्ने कुराहरू गर्दछ। अनि कृषिमा स्वेच्छाचारिताको रूपले वञ्चित गर्ने कार्यमा विरुद्धको व्यवस्थाहरू चाहिँ गर्दछ। दफा 13 को कुराहरू गर्नुपर्छ हैन, कृषि पेसा संरक्षण र किसानको जीवनस्तरको कुराहरू गर्दछ। यसलाई तपाईँले छोटकरीमा आफै पढ्नुपर्ने छ हैन। यसलाई चाहिँ म त्यति धेरै डिपली यो विषयमा गएन हैन, तपाईँहरू आफै पढ्नुपर्ने छ हैन। इक्जाममा यो सोधेको छैन, तपाईँहरू आफै हेर्नु होला दफा 13 को कुरा। दफा 14 मा के भनेको छ त, दफा 14 को कुरा म तपाईँहरूलाई भनिदिन्छु। किसानको पहिचानको कुरा छ, यो इक्जाममा आएको छ। किसानको पहिचान कस्तो तरिकाले गर्ने, नेपाल सरकारले किसानको तोकिए बमोजिम पहिचान गरी वर्गीकरण गर्ने कुराहरू गर्दछ। अनि स्थानीय तहले किसानको वर्गीकरणको आधारमा परिचय पत्र जारी गर्ने कुराहरू गर्दछ। अनि किसानको वर्गीकरणको आधारमा किसानलाई राज्यबाट प्राप्त हुने सहुलियत, छुट, सुविधा तथा प्रचलित कानुन बमोजिम योगदानमा आधारित निर्विधिवरणको उपलब्ध गराइने कुराहरू गर्दछ। अनि परिचय पत्रको मान्य अवधि नवीकरण तथा तत्सम्बन्धी अन्य व्यवस्था चाहिँ तोकिए बमोजिम हुने भनेर चाहिँ दफा 14 मा गरिदिएको छ। दफा 15 मा के छ, कृषियोग्य भूमि र दिगो उपयोग, भूमिको दिगो उपयोग, यो महत्त्वपूर्ण छ इक्जाम पोइन्ट अफ भ्यूले। के भनेको छ, प्रचलित कानुन बमोजिम पहिचान गरिएका कृषियोग्य भूमिमा बाली लगाउँदा प्रोत्साहन वा प्रवर्धन गर्ने कुराहरू गरिदिएको छ हैन। अनि कृषियोग्य भूमिको वैज्ञानिक पहिचान गरी छुट्याउने वा वर्गीकरण गर्ने कुरा गरिदिएको छ। कृषियोग्य भूमिलाई बाँझो राख्ने वा भूमि उपयोग सम्बन्धी प्रचलित कानुन बमोजिम तोकिएको प्रायोजन बाहेक अन्य प्रणाली अन्य प्रायोजनका लागि उपयोग गर्न वा गराउन नपाउने कुराहरू गर्दछ। कृषियोग्य भूमिको खण्डीकरण गर्न नदिने कुराहरू गर्दछ। अनि विकास निर्माणका लागि कार्य गर्दा राष्ट्रिय खाद्य योजनामा प्रतिकूल नहुने गरी सञ्चालन गर्ने, अनि कृषियोग्य भूमिको उपयोगको बारेमा सचेतना अभिवृद्धि गर्ने, अनि कृषि प्रायोजनका लागि वर्गीकरणमा परेका भूमिमा मानसिक कारण बिना खेत नलगाउने जग्गाधनीलाई सरकारले दिने अनुदान, सुविधा र सहयोग कटौती गर्ने कुराहरू गरिदिएको छ। अनि सरकारी खेती, कबुलियती खेती, करार खेती र सामूहिक खेतीलाई प्रवर्धन गरी बाँझो रहेका उत्पादनशील भूमिको अधिकतम उपयोग गर्ने कुरा चाहिँ हाम्रो दफा 15 ले व्यवस्था गरिदिएको छ। अब दफा 16 को कुरा गरौँ। स्थानीय कृषि बाली तथा पशुजन्य उत्पादनको प्रवर्धनसँग सम्बन्धित व्यवस्था छ। यसमा के भनेको छ भन्दाखेरि स्थानीय कृषि तथा पशुजन्य उत्पादनका लागि उत्पादन तथा बजारीकरणलाई प्रबन्ध गर्ने भनेको छ। अनि स्थानीय कृषि तथा पशुजन्य उत्पादनमा उपभोक्ताको सहज पहुँच सुनिश्चित गर्ने भनेको छ। अनि के छ, कृषि बजार, कृषि फार्म वा खेतबारीबाट नै किसानलाई किसानले उपभोक्तालाई आफ्नो उत्पादन बिक्री गर्न सक्ने वातावरणको सिर्जना गर्ने कुरा गरिरहेछ। परम्परागत कृषिको बजारीकरण वा हाट बजारको समेत प्रवर्धन गर्ने भनेको छ। अनि कृषि उत्पादनसँग सम्बन्धित स्थानीय ज्ञान तथा परम्परागत खाद्य संस्कृतिको संरक्षण गर्ने कुरा गर्दछ। अनि स्थानीय स्तरको उत्पादित खाद्यको उपयोग गरी कृषि पर्यटन प्रवर्धन गर्ने कुराहरू गर्दछ। दफा 17 र 18 मा के भनेको छ? कृषियोग्य भूमिको दिगोपन को जिम्मेवारीको कुरा गर्दछ। सङ्घ तथा प्रदेशको कानुनको अधीनमा रही कृषियोग्य भूमिको दिगो व्यवस्थापन गर्न जिम्मेवार स्थानीय तहको हुनेछ भनेर भनेको छ। अनि यसरी तोकिएको जिम्मेवारी पुरा गर्न स्थानीय तहले ध्याय बमोजिम कार्य गर्न सक्नेछ भनेको छ। अनि कृषियोग्य भूमिको लागत तयार गर्ने अनि के अरे अनि स्थानीय तह स्तरमा रहेको बाँझो जग्गा तथा अन्य जग्गाको पहिचान गर्ने, पहिचान गरिएको भूमिको अभिलेख राख्ने, भूमि सम्बन्धी अभिलेख अद्यावधिक गर्ने, बाँझो भूमिको प्रभावकारी व्यवस्थापन गर्ने र अन्य आवश्यक काम कारबाहीहरू गर्ने र गराउने कुराहरू चाहिँ गर्दछ। अनि लक्षित कृषि विकास कार्यक्रम सञ्चालन गर्ने कुराहरू गर्दछ, यो तपाईँहरू हेर्नुहोला। अनि जलवायु परिवर्तन न्यूनीकरणको असरको कुराहरू गर्दछ हैन। अब जलवायु परिवर्तनले चाहिँ कृषिमा कस्तो तरिकाको असर पर्छ र जोखिम न्यूनीकरणका लागि के अरे निवारणात्मक उपायहरूको आवश्यक व्यवस्थाहरू चाहिँ गर्नुपर्ने भनेको छ। अनि क्षतिपूर्ति दिनुपर्ने व्यवस्था दफा 20 मा गर्दछ। कुनै पनि सरकारी संस्था, निकाय वा कम्पनी वा फर्मले सिफारिस गरी बिउ बिजन अनि सिफारिस गरिएको क्षेत्र र समयमा तथा सिफारिस गरिएको विधि प्रक्रिया तरिका बमोजिम खेती गर्दा बालीबाट उत्पादन हुन नसकेमा क्षतिपूर्ति, यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरूको अभिभावकले पनि यो युज गर्न सक्नुहुन्छ है। अनि यसरी सिफारिस गरिएको संस्था, निकाय वा कम्पनी वा फर्मको बिउ बिजन विधि प्रक्रिया वा मलका कारणले सारभूत रूपमा बाली उत्पादनमा कमी आएमा सम्बन्धित संस्थाले क्षतिपूर्ति दिनुपर्ने भनेको छ। यसरी दिने क्षतिपूर्ति सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनुपर्ने भनेर भनेको छ। सो हामीले चाहिँ यो सेसन, यो खण्ड हामीले कानुन के अरे ऐनसँग सार्वजनिक सेवा व्यवस्थापनको ऐनसँग सम्बन्धित खण्डहरू हामीले गरिसकेका छौँ। यति कुरा तपाईँले यहाँ पढ्नुपर्नेछ हैन। सो यति कुरा चाहिँ तपाईँले यहाँ पढ्नुपर्नेछ है। यो कुराहरू मैले गरिदिएँ। अब म यसलाई पहिले म तपाईँलाई एन पनि देखाउँछु हैन। एन देखाउनुभन्दा पहिले म तपाईँलाई के गर्छु भन्दाखेरि यो नोटलाई चाहिँ म सेभ गरिदिइहाल्छु, किनभने तपाईँहरूलाई पनि त दिनुपर्ने छ नि त। अब पिडिएफ को रूपमा सेभ गर्नु पर्यो हैन। म यो सेभ गरिसकेपछि तपाईँहरूलाई अगाडि लैदिन्छु है। एकैछिन। अब यो कुर्सीमा बसेर काम गर्न लास्टै थकान लाग्छ। कत्रो टाइम लाग्छ। सो यो नोट तपाईँहरू प्राप्त गर्नुहुन्छ हैन, केही दिनमा, मतलब अब यो खण्ड सकिएपछि प्राप्त गर्नुहुन्छ। सो यति कुराहरू मैले तपाईँलाई जानकारी गराइदिएँ। यो भयो। अब हामी एकचोटि एनको कुराहरू हेर्छौँ, एनमा के कस्तो व्यवस्थाहरू गरिदिएको छ त्यही हिसाबले एनको कुराहरू गर्छौँ। कहाँ गयो त्यो फेरि, के भयो? खाद्य सम्प्रभुता छ। अब चाहिँ हाम्रा एक एक सेसनवाला भिडियो छन्, धेरै छैन हैन। अब चाहिँ लगभग लगभग चारवटा सेसन जतिमा हाम्रो यो सार्वजनिक सेवा सकिन्छ। अनि त्यो पछाडि म एउटा सेसन जति जिके गराएर अनि फेरि यो लेखामा जाउँ कि भनेर सोचिरहेको छु हैन। सो अब हामी एन तपाईँलाई म सर र एन देखाइदिन्छु हैन। एन यस्तो प्रकारको छ, तपाईँले हेर्न सक्नुहुन्छ हैन। ओके, सो हाम्रो चाहिँ खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2000 के अरे सम्बन्धी ऐन 2075 भनेर व्यवस्था गरिदिएको छ। प्रमाणीकरण चाहिँ 2075 6 महिना 4 गते चाहिँ यो प्रमाणीकरण भएको हो र 2075 सालको ऐन चाहिँ नोभेम्बर 13 मा भनेर भनेको छ। यो छोडिदिनुहोस् होइन, सम्बन्धमा कुरा गर्दाखेरि। अनि यसको अब यो ऐन चाहिँ मुख्य गरी अब तपाईँले यो कुरा याद गर्नुपर्छ, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो यो। प्रस्तावनामा महत्त्वपूर्ण छ। प्रस्तावना तपाईँले जुनसुकै ऐनको प्रस्तावनामा तपाईँले याद गरेको हुनुपर्छ। नेपालको संविधान बमोजिम प्रदत्त नागरिकको खाद्य सुरक्षा तथा खाद्य सम्प्रभुता सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्नका लागि त्यसको उपयुक्त संयन्त्र निर्माण गर्न तथा खाद्यमा नागरिकको पहुँच सुनिश्चित गर्नको लागि यो ऐन बनेको हो। अनि अब परिच्छेद 1 मा त सारांश भइहाल्यो होइन।
प्रारम्भ भइहाल्यो परिच्छेद 1 मा, जसमा चाहिँ परिभाषा गरिदिएको छ, आधारभूत खाद्यको परिभाषा गरिदिएको छ, किसानको परिभाषा गरिदिएको छ, कृषियोग्य भूमिको परिभाषा गरिदिएको छ, खाद्य सम्प्रभुता हैन, खाद्य सुरक्षा तोकिए बमोजिम अन्य कुराहरू छ, मन्त्रालय अनि लक्षित घर परिवार अनि स्थानीय तह भनेर भनिदिएको छ। अनि परिच्छेद 2 को कुरा हामीले गर्नुपर्छ। परिच्छेद 2 मा चाहिँ खाद्य अधिकार तथा खाद्य सुरक्षा असुरक्षाबाट संरक्षण भनेको छ। सबैभन्दा पहिले त खाद्य अधिकारको संरक्षण के अरे सम्मान संरक्षण र परिपूर्ति गर्ने कुराहरू गरिदिएको छ। अनि त्यो पछाडि भोकमारी नियन्त्रणको कुराहरू गरिदिएको छ। अनि लक्षित घर परिवारको पहिचान गर्ने कुरा गरिदिएको छ। अनि खाद्य सहायता परिचय पत्रको कुरा गरिदिएको छ। निःशुल्क सहुलियत मूल्यमा खाद्य उपलब्ध गराउने कुराहरू गरिदिएको छ। अनि खाद्यको तत्त्वको मापदण्डको कुरा गरिदिएको छ। आपतकालीन खाद्य सुरक्षाको कुरा गरिदिएको छ। अनि खाद्य सङ्कटग्रस्त क्षेत्र घोषणा, स्थानीय खाद्यलाई प्राथमिकतामा राख्ने कुरा गरिदिएको छ। अनि सम्प्रभुताको अधिकारको कुरा गरिदिएको छ परिच्छेद 3 मा। अनि खाद्य सम्प्रभुताको अधिकारको संरक्षणको कुरा गरिदिएको छ। अनि कृषि पेसाको संरक्षण, किसानको जीवनस्तर प्रवर्धन गर्ने कुरा गरिदिएको छ। अनि किसानको पहिचान र सम्मान, अनि कृषियोग्य भूमिको दिगो उपयोग, अनि स्थानीय कृषि बाली तथा पशुपन्छी जन्य उत्पादनको कुरा, अनि कृषियोग्य भूमि र दिगो विकास, लक्षित घर परिवार सञ्चालन कार्यक्रम भयो, जलवायु परिवर्तनबाट हुन सक्ने ऊ कुरा, अनि क्षतिपूर्ति दिनुपर्ने लगायतका कुरा गरेको छ। यो परिच्छेद 4 हामीले पढ्नु पर्दैन। सो यस्तो प्रकारको चाहिँ हाम्रो एन रहेको छ। एन तपाईँले हेर्नै पर्छ हैन, एन हेर्नु होला। अनि एन हेर्नुभयो भने तपाईँलाई पढ्नमा सजिलो हुनेछ। ओ my God, यहाँनिर धन्नै अहिले भिडियो रोकिएको, बस धन्नै मेरो भिडियो रोकिएको अहिले हैन। अनि सो आजको सेसन चाहिँ हाम्रो सकियो हैन। अब चाहिँ हामीले एन नियम पढ्नु पर्दैन, एक दुईवटा फ्री टपिकहरू छन्, त्यो टपिकलाई पनि म अब छिटै कभर गरिदिन्छु हैन। र तपाईँलाई चाहिँ अब आजको सेसनबाट बिदा हुनुभन्दा अन्तिममा अब एउटा सहयोग माग्छु म तपाईँहरूलाई। यो चाहिँ मेरो फेसबुक आइडीमा चाहिँ तपाईँहरूले सहयोग चाहिँ गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो फेसबुकमा पनि। जति तपाईँहरूले युट्युबमा गरिदिनु भएको छ त्यही तरिकाले सपोर्ट चाहिँ तपाईँहरूले देखाइदिनु पर्यो फेसबुकमा गएर हैन। किन उठ्दैन त? सो यहाँनिर मेरो 3000 फलोवरहरू छ हैन फेसबुकमा। यो 3000 फलोवर भएको यो मेरो फेसबुक आइडी हैन। यो फेसबुक आइडीलाई चाहिँ तपाईँले ट्याक्क लगाएर सपोर्ट देखाइदिनु पर्यो है। 10,000 फलोवर चाँडोभन्दा चाँडो पुर्याउनु पर्ने भन्ने मेरो प्लान हो हैन। सो यो मेरो फेसबुक आइडी हो। तपाईँहरू चाहिँ यसमा अब महत्त्वपूर्ण कन्टेन्टहरू पनि भेट्नुहुन्छ इक्जाम पोइन्ट अफ भ्यूले र लेटेस्ट अपडेटहरू लगायतका अन्य कुराहरू जुन तपाईँहरूलाई इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण हुन सक्छन् त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई यो फेसबुक आइडीमा चाहिँ दिनेछु हैन। सो यो मेरो फेसबुक आइडी गएर चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, सो यो मेरो फेसबुक आइडी गएर सपोर्ट चाहिँ गरिदिनुहोस् है फेसबुक आइडीमा। ओके साथीहरू, सो आजको लागि चाहिँ म अब यति नै गर्छु हैन। सो यदि तपाईँहरू कोही नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ, like share comment share subscribe के के छन् कति धेरै हुन्छ नि त, सबै गरिदिनु होला। र मुख्य गरी कमेन्ट, तपाईँहरूले मलाई दिने गुरु दक्षिणा भनेको कमेन्ट हो। सो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। आजको लागि म यति नै गर्छु, भेटिनेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।